नमस्कार।
तपाई अब पिण्ड खाने बेला राजा राजा भन्नुहुन्छ कि किन चाहियो राजा तपाईलाई?
पिण्ड खाने बेलाको मान्छेले राजा राजा भन्यो भने युवाहरूको भविष्य बनोस् भनेर क्या।
अनि राजाले युवाको भविष्य कसरी बनाउँछन्?
राजाले बनाउने होइन, राजा ल्याएर राख्ने, जनताले देश चलाउने। अब यति पनि तपाईँको बुद्धि छैन, राजाले त केही गर्ने होइन। राजा त
राजाले त तरुनीहरू खेलाउँथे पहिला पहिला, थाहा छैन तपाईलाई?
तपाईँ यस्ता आल्टु फाल्टु कुरा नबोल्नुहोस्, यस्तो राज्यमा जाने कुरामा यस्ता फटाहा कुरा नबोल्नुहोस्, सही कुरा बोल्नुहोस्।
कसरी आल्टु फुल्टु कुरा भयो? सही कुरा के हो त ल भन्नुहोस्।
राजाले के गर्ने भने सुन्नुहोस्, राजाको काम के भने आएर हामी जनतालाई, हामी प्रजा हो, प्रजालाई संरक्षण दिने। अनि प्रधानमन्त्रीहरूले मन्त्रीहरूले देश चलाउँछ, देश विदेशसित डलरमा बेच्छन् कि भनेर त्यसमा चाहिँ राजाले चाहिँ धेरै बुद्धि पुर्याएर चाहिँ प्रधानमन्त्रीहरूले चलाएको देशलाई हेर्ने हो। त्यहाँभन्दा अर्को काम राजाले गर्ने।
अनि राजाले चाहिँ देश बचाउँछन् भन्ने के ग्यारेन्टी छ?
राजाले देश बेचेको थियो हिजो, डलरमा बेचेको, आज के गर्यो? आज राजा नबेच्या भएदेखि आज हिजो एमसिसी पास नगर भनेर जनता सडकमा कराउँदाखेरि आज सबले बोलेर गयो, उसले देउपाले भक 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 गरेर जनताको लागि भनेर गगनेले चाहिँ मलाई चार पाटा मोडेर चाहिँ चार भन्ने कराउनु भने आज गगनेको चाल के भयो, देउपा के चाल भयो, कति त खाएर छ त मैले खाएपछि त अनि उसले
देश बेचिसक्यो त्यसो भए। अनि तपाईँ नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ अहिले त्यसो भए? अनि एमसिसी कहाँ छ त नेपालमा? एमसिसी कहाँ छ नेपालमा?
ए खाएर सिद्धिसक्यो?
सुन होइन, किन हावा गफ त्यत्रो त सुनाएको छ त खास, तर देश बेचे छैन।
त्यो त्यत्तिकै हावा गफ हो के आमा? एमसिसी पनि छैन, देश पनि बेचिएको छैन, के राजा किन चाहियो अहिले गणतन्त्रमा?
तपाईँहरू यति लाटो देश जति
भोलि तपाईँले चाह्यो भने राष्ट्रपति बन्न सक्नुहुन्छ, राजा आएपछि तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्न।
अब राष्ट्रपतिको दिन गइसक्यो, अब जति यो देशलाई ग्रह लागेको थियो, ग्रह गयो नेपालको, अब सत्यको चाहिँ ऊ त्यहाँ आइपुगेको छ, त्यो
त्यसो भए तपाईँका दिन आए अब।
कहाँ आइपुगेछ खोइ?
खोलो तल नेपालको माथि यो भद्रकालीमा आइपुगेको छ।
कहाँसम्म आइपुग्यो?
भद्रकाली आइपुगेछ।
भद्रकालीमा आएपछि
ए राजा आइसके।
राजा आएको थिए
धर्म आइसकेको छ। धर्म निर्विक्ष भन्ने होइन, धर्म निर्विक्ष भन्ने गणतन्त्रले देश चलाउने। अनि धेरै कसो धर्म त्यो गणतन्त्रलाई चाहिएको।
हो।
सुन्नुहोस् है, उसको स्वास्नी छोरा छोरीले कमाउनु पर्ने रे, भ्रष्टाचार गरेको सम्पत्ति छोपिदियो, ओइ भगवान् हामीलाई बचाइदेऊ भनेर भक्कल गर्ने। अनि धर्म चाहिँ बढी उनीहरूलाई चाहिने, धर्म निर्विक्ष भनेर राज्यलाई चाहिँ निर्विक्ष बनाएर धर्मलाई टेकेर अनि उनीहरू सत्ता चलाउने।
धर्मनिरपेक्ष भने के हो भने आमा, सबै धर्मले बराबर धर्म मान्न पाउने भने हो।
फट होइन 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 होइन, धर्म निर्विक्ष भनेपछि धर्म हामीले गरिरहेको धर्मलाई फालेर त्यसलाई
त्यो के गलत छ त त्यसमा? होइन होइन, तपाईँले अहिले मन्दिर पूजा गर्न पाउनुहुन्छ नि होइन?
सबै धर्म।
आज पूजा त गरिहाल्छ नि, कसले सोध्छ त?
हो, त्यही हो, कसैले खोज्दैन।
अनि धर्म चाहिँ छैन, खोज्रो पूजा गर्ने।
अब सुन्नुहोस्, हिन्दू धर्मले दलितहरूलाई अलिकति छुवाछुत गर्छ अरे भनेर उहाँहरू बस्नु भएको छ।
अब हाम्रो धर्म चाहियो। आज दलितको कुरा नगर, हिजो मिलेर बसेको दलित हो, मेरो धादिङ जिल्ला हो पहिला।
किन छुवाछुत गरे त दलितलाई?
धेरै जसो त दलितहरू भएको ठाउँको हो म।
हिन्दू धर्मले दलितलाई छुवाछुत गर्छ अरे।
यो अहिले प्रचण्डले ल्याएको दलितको भाषा यो ठगेर खान ल्याएको हो, ठगेर
ए भनेपछि
त्यतिखेर राजा पालामा दलितहरू अन्यायमा थिएनन्।
खान। राजाले त सबै छाछुत नगर भनेर
राजा पाला मन्दिरभित्र छिर्न पर्थ्यो।
ए छुवाछुत नगर भन्थे भनेर
भनिदिइसकेको छ त, महेन्द्रले भनिसकेको छ त, बोलिसकेको थियो त
ए
होइन,
महेन्द्रले।
राजा पालामा मन्दिरभित्र छिर्न
छुवाछुत हुन्छ कि हुँदैन भन्नु न त।
अहिले तपाईँ होटलमा गएर खान्छ खाएन,
पर्थ्यो दलित।
हो।
उनीहरूको होटलमा खान्छ खाएन तपाईँ, उनीहरूले विकहरूले जुन नेपालीले, म त केही पनि खाँदिनँ, होटलमा खान्न म होटलमै बाहिर खान्न त मैले के खान्छु?
तपाईँ चाहिँ खानुहुन्छ कि नै भन्नु न? तपाईँ दलितले हातले छोएको खानुहुन्छ कि नै? अनि तपाईँ चाहिँ दलितले छोएको खान्नुहुन्छ कि खानुहुन्न?
बोतलको पानी खान्न, जारको पानी खान्न।
त्यही त राजाको कुरा गर्नुभयो। राजा
राजाको कुरा गर्नुभयो, तपाईँले दलितले छोएको खानुहुन्छ कि खानुहुन्न?
दलित नभन्नुहोस्, दलित पनि हाम्रो जस्तै, मेरो पनि तिम्रो जस्तो रगत छ रातो,
खानुहुन्छ कि खानुहुन्न यति मात्रै?
तपाईँ खाने कि नखाने?
हो, छ छ छ छ।
खानुहुन्छ कि खानुहुन्न यति मात्रै भन्नु न।
मेरो पनि मुटुभित्र धुकधुकी छ तातो,
सिधा प्रश्न,
तपाईँ खाने कि नखाने?
हो
उसको कुरा त्यो हो।
सिधा प्रश्न, सिधा उत्तर।
हो, उहाँहरूलाई के भन्यो भने
तपाईँ खाने कि नखाने उहाँहरूले छोएको?
तपाईँ मेरो छोरा मेरो छोरी गएर उनीहरूले पकाएको होटलमा भात खाएर आइरहेको छ,
तपाईँले चाहिँ
तपाईँ चाहिँ खाने कि नखाने?
म त कहीँ केही खाँदिनँ। ल अहिलेसम्म खाएन, खान्न,
तपाईँ आफू चाहिँ नखाने, अरूलाई चाहिँ राजा चाहियो भन्ने।
आफू छुवाछुत गर्ने अनि राजा चाहियो
डर लागेर हुँदैन।
यस्तो
भन्ने तपाईँ।
मेरो भावनामा जे छ म भोगै बस्न पनि सक्छु।
विभेदकारी गफ गर्ने तपाईँ
तपाईँ पनि त्यस्तै हुनु न, तर हुन सक्नु पऱ्यो नि, सक्नुहुन्छ।
त्यही भएर हिन्दू धर्ममा छुवाछुत छ भन्छन् क्या मान्छे।
तर हाम्रो यति धर्म यो भगवान्ले बनाएको यो सृष्टिलाई तपाईँहरू लात नहान्नुहोस्। भोलि 72 सालमा भैँचालो आयो नि, 2 मिनटमा कस्तो बनाइदियो हो, त्यस्तोलाई मान्नुहोस् क्या तपाईँहरू पनि मान्नुहोस्।
हजुर हो। अनि राजा आएपछि त्यो भैँचालो आउँदैन?
राजा अहिले यो देशमा धर्मको खाँचो परिरहेछ। यो धर्म, यो धरती माताले धर्मले जन्माएको राजा हो, तर हाम्रो नेपालमा जन्मेको राजा धर्मले जन्माएको राजा राजै हुनुपर्छ।
1990मा भुइँचालो आएको थियो त, 11 तले धराएर 9 तलेमा झरेको थियो त।
राजा नहुँदा जनताले दुःख पाएको छ।
अब राजा को हुने त भनिदिनुहोस् न त।
राजा जसको भाग्यमा विष्णु भगवान प्रवेश हुनुभएको छ, कतिपल्ट भन्ने यस्तो कुरा
होइन, कस्तो
कि पारसै ल्याउने भने हो?
उही नै हुने हो।
को हुने राजा? ल तपाईँले भनेको राजा आउनुभयो, अब
त विष्णु सुन्नुहोस्,
राजा तपाईँको
ल राजा आउनुभयो, राजा चाहिँ कसलाई बनाउने भन्नुहोस्?
जसको भगवान विष्णु प्रवेश हुनुहुन्छ, जुन नमराजलाई चाहिँ उसले हात्तीले चाहिँ सुनले बोक्यो नि होइन, हो त्यसै गरी बोक्छ।
तपाईँ
तपाईँ उहाँलाई
हेर्नुहोस्, त्यसै गरी बोक्छ।
स्वस्थानीको बात गर्नुहुन्छ क्या?
उहाँले पनि म प्रधानमन्त्री बन्छु भन्नुभएको, उहाँ बन्ने हो कि भोलि?
हजुर,
उहाँ प्रधानमन्त्री
अलि यता आउनु न, अलिकति
राजा मान्ने कि नमान्ने तपाईँ उहाँलाई?
बन्छु भन्नुभएको छ।
यो तपाईँ सही कुरामा जानुहोस् या असही कुरामा नजानुहोस्।
यतापट्टि बस्नु।
होइन, उहाँले भन्नुभएको छ त, हेर्नु न त्यहाँ।
यो वास्तवमा त्यो अर्काको कुरो मलाई नदेखाउनु न, मलाई
उहाँ प्रधानमन्त्री हुने रे पहिला, त्यसपछि राजा बन्छु भन्नुभएको
तपाईँकै पछाडि हुनुहुन्छ।
नदेखाउनु त्यो कुरा, मेरो मात्रै कुरा गर्नु।
त्यसो भए भन्नुहोस् राजा को बन्छन् त अब?
राजा मैले भनेको थिएँ नि, विष्णु भगवान् जोसँग आउँछ त्यही राजा हुन्छ, कसैले रिस गरेर पुग्दैन।
ज्ञानेन्द्र शाह राजा हुन्छन्।
उहाँलाई नै 3 वर्ष 3 पल्ट शिरपेच भनेर भनेको छ, सुनिएको छ, तपाईँहरूले पनि सुन्नु।
ए 3 पल्ट श्रीपेच लाउने भाग्य छ रे।
भाग्य रहेछ भने त पाउनुहुन्छ उहाँले।
अनि बिहान बेलुका दिउँसो गएर लगाइहाल्नु भयो नि अस्ति नै।
ठिक छ, त जति भने पनि यो धर्म तपाईँहरू लात नहान्नुहोस्। अहिले के सुन्नुहोस् न,
धर्मको कुरा छैन, अहिले राजाको कुरा हुँदैछ।
राजाको कुरा
राजै धर्मले ल्याएको राजा त राजा चाहिन्छ क्या नेपालमा।
राजा अब को हुने त भन्नुहोस् न त।
नेपालमा राजा नहुँदा जनताले धोका पाइरहेको छ।
अब तपाईँले भनेर
कुन धर्मलाई ल्याउने राजा
आज
आउँदैन आमा, सबैले गणतन्त्र राम्रो छ भनिरहेछन् यहाँ।
राज्यको नाश भएर दुखित भई बिहाल भएको म छु उहाँहरू युधिष्ठिर राजाले भनेको थिए क्या, युधिष्ठिर राजाले भनेको थिए, किनभने हामीलाई आज यस्तो बिहाल भएको छौँ कि हाम्रो नेपाल।
बालेन शाहले पनि राजा चाहिँदैन भन्नुभयो। बालेन शाहले पनि राजा चाहिँदैन रे भन्नुभयो, गणतन्त्र चाहिन्छ भन्नुभयो।
अब बालेन शाहको कुरा तपाईँ नल्याउनुहोस्, बालेन शाहको कुरा बालेन शाहसित छ।
होइन, तपाईँ भन्नुहोस् न के भन्नुहुन्छ?
अनि हामी बालेन शाह भोलि के सम्वाद हुन्छ?
अहिले राजा कहाँ छन् त यतिखेर?
राजा उहाँको आफ्नै दरबारमा छन्, आफ्नो दरबार उनको जहाँ छ उनको घर
कहाँ हो त राजाको दरबार?
जङ्गलमा छन्, नागार्जुन जङ्गलमा,
जहाँ छ उनको त्यही छ, उनको आफ्नो पनि घर होला, नागार्जुन पनि होला, जहाँ छन् उनको आफ्नो महलमा छन्। तर उनलाई खाँचो छैन, राजा हुन आउनु खाँचो छैन।
नारायण हिटीमा त छैनन् राजा। अनि किन बोलाएको त खाँचो छैन भने?
यो धर्म लिएर यो जनताहरूले राजा पञ्चायतमा हिजो गोली हानेर माओवादीको पालीमा पञ्चायतमा गोली राखेर हिँड्ने मान्छेहरूले के भनिरहेको छ अहिले भने, बहिनी यो नेपालमा त राजाको खाँचो रहेछ, राजा नभए अब देश चल्दैन भनेर उनीहरू हामीबाट आइरहेछन्। किन आए त तिनीहरू?
ए
एमाले आए, काङ्ग्रेसका आए, माओवादी आए, तपाईँका बाउहरू आइसकेका छन्।
ए
तपाईँ छोरालाई क्या
अनि राजा
सबै राजामा मान्न आइसक्यो, अब कोही बाँकी छैन अब।
आइसके, तपाईँको बाउहरू आए क्या, तपाईँहरू बाउहरू आए।
तर बालेन र शाहहरू आएनन्, रवि लामिछाने आएनन्, हर्क साम्पाङ आएनन्, पुराना नेताहरू त आए।
अब भोलि आयो भने तपाईँ के गर्नु? तपाईँ भोलि बालेन आयो भने के गर्नुहुन्छ?
ल मानौ तपाईँकै भाषामा
होइन, भोलिको कुरा तपाईँले गर्नुभयो आज होइन, भोलि आयो भने तपाईँ के भन्नुहुन्छ? मलाई जवाफ पाएन हो।
आयो भने हामी पनि मानौँला, के भयो त?
अनि किन खिल्ली उडाउनुहुन्छ त?
कहाँ खिल्ली उडाएको छ सोध्या कुरा।
खिल्ली नउडाउनुहोस्, आफ्नो नेपाल बनाउनुहोस्। आफ्नो उयो गतिलो छोरी कसैको छोरालाई बिहा गरिदियो भने घर राम्रो बन्छ, अगतिलो भयो भने घरको कुरा लाउँदै गाउँ गाउँ हिँड्छ भनेर भने जस्तै आज हाम्रो नेपालले विदेशमा गएर जुन भारतमा जाने, चाइना जाने, अमेरिका जाने यी नेताहरूले चाहिँ आफ्नो देशलाई चाहिँ लात हानेर आफ्नो देशको कुरा लगाएर बाहिर लाएर डलरमा पछि लाएर यस्तो काम कहिले पनि नगर्नुहोस् क्या।
तपाईँ घरमा बसेर तातो पानी खाएर मजाले चिया खान छोडेर माइती घरमा राजा खोज्दै हुनुहुन्छ। ल
राजालाई नागुर्दान छोडेर आउने अनि यहाँ राजा भन्ने हुने हुन्छ त?
तपाईँलाई राजाले परिचालित गरे हो क्या?
हजुर,
नागुर्दानमा राजालाई छोडिदिने अनि माइती घर राजा हो राजा हो भनेर हुन्छ, वहीँबाट हातै लाएर ल्याउनु पऱ्यो नि त राजालाई।
ल्याउने बेला हाम्रो आउँदैछ, तपाईँलाई नि मिडियामा बोलाउला क्या त्यति बेला। तपाईँ घुरघुरेर फुलको माला लिएर आउनुहुन्छ तपाईँले भने हामीले बोलाएको दिन आउनुहुन्छ।
कहिले आउँदैछ ठ्याक्कै भन्नुहोस् त अब। कहिले आउँछ राजा भन्नुहोस् त ठ्याक्कै।
कहिले बोलाउनुहुन्छ?
ल हस् हस्, ल छिट्टै बोलाउनु होला।
हजुर, यही असारको महिनामा, असारको महिनामा फुलको
कहिले हो?
कति गते
माला पहिला नम्बरमा तपाईँ आउनुहुन्छ है फुलको माला।
कति असारको कति
कति गते कति गते?
गते म तोक्दिनँ अहिले, गते तोक्दिनँ, असारको महिना।
गते? कति गते र कति बजे?
साउनमा तपाईँले यहाँ भेट्यो भने नि, साउनमा तपाईँले यहाँ भेट्यो भने होइन, असारमा राजा ल्याउने भन्नुभयो, आएनन्, साउनमा तपाईँले यहाँ भेट्यो भने।
हजुर, हाँसो कुरा नगर्नु क्या, सही कुरा गर्नु क्या। असारमा चाहिँ ल्याउने हो होइन, राजा नआए हामीले के भनेका छौँ, हाम्रो राज संस्था उखालेर फालेको छ, हामी कुशको जरोलाई राज संस्था भनेर रोप्छौँ, अनि त्यहाँबाट ल्याएर
ए
ए भनेपछि
शिरपेच लगाइदिन्छौँ कुशलाई, वीरेन्द्रको फोटो लगाएर राख्छौँ। हाम्रो नेपालको राज संस्था भयो है, अब कसैले उखाल्न सक्दैन
त्यो त त्यो
ए भनेपछि
त्यो हामीले
त्यो इच्छा
अब
भनिसकेका छौँ।
पुरा गर्न पाउनु भयो क्या तपाईँहरूले?
होइन,
त्यो त कुशलाई त मान्न पाइहाल्यो नि।
त्यही त,
यो इच्छा चाहिँ तपाईँले आजै गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ।
यदि राजा आएनन् भने,
तपाईँ आजै गर्नु।
राजा आएनन् भने
ज्ञानेन्द्र आएनन् भने राज संस्था चाहिँ हामीले रोपेर राख्छौँ, राख्छौँ।
साउन असार नकुर्नुहोस्।
रोप्ने होइन।
त्यो चाहिँ अब माइती घर आइराख्नु पर्ने, आजैदेखि सुरु गर्नु क्या।
ल हस् हस्, धन्यवाद,
हस्।
राजा कुसको हो?
धन्यवाद आमा।
राजा कुसको हो?